हेलो नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज भ्लग स्टार्ट गरौँ न त गाउँतिरको भनेर गर्दैछु। खै कस दिनपछि गाउँतिरको भ्लग गरौँ न त भनेर गराउन थाल्यो, तर कस्तो हुन्छ के हुन्छ थाहा छैन। 3-4 दिन भयो पानी आएको आए आएको आए, पानी नआए पनि गर्मीले मार्छ, समस्या छ गाउँमा, खेतीपाती हुन दिन्न पानी नआए तर पानी आएर पनि यस्तो हिँड्नै गाह्रो के, यो बाटोहरू कस्तो हिलो छ। त्यहाँ हुनुहुन्छ हाम्रो माल्या अनि जेठ्या दिदी। हामी चाहिँ आज बुढो मावला जाँदैछौँ। बाटो बिजोग छ तर पानी आएर
पहिले पानी नै परेन, अहिले चाहिँ ननस्टप 4 दिन भइसक्यो साथीहरू, पानी चाहिँ लगातार परिरहेको छ। यसको मेन कारण चाहिँ के भन्दा चाहिँ होइन, हाम्रो गाउँमा चाहिँ भ्यागुताको बिहे चाहिँ गरिदिनु भएको थियो अङ्कलहरूले, अनि त्यसको साथ चाहिँ हाम्रो 4 दिन भइसक्यो लगातार पानी आइरहेको छ, जसले गर्दा चाहिँ बाटो पनि एकदमै खराब भइसकेको छ अनि वातावरण पनि एकदमै चिसो अनि रमणीय बनिसकेको छ साथीहरू। अरू त के भन्नु, एकैछिन भ्यू हेर्नु होइन, अनि हामीहरू चाहिँ अगाडि हुनुहुन्छ।
यहाँ त हाई भन्नु त खै। यहाँ चाहिँ मेरो माल्या माइली आन्टी दिदी त हाई भन्नु, हाई भन्नु। ल जेठ्याको पालो, ए जेठ्या हाई भन्नु, हाई भन्नु, हाई भन्नु।
चुप हो जा, सातवीं फेल, चुप।
यहाँ चाहिँ हाम्रो अर्को कुकुर छ, कुकुर नि जान लाग्छ, घरको कि पराको थाहा छैन। झन् छुटेको यहाँ पारेको।
होइन।
किन जाँदैछौँ दिदीले भन्नुहुन्छ। दिदी कहाँ जान लाग्नु भन्नु त?
आज मेरो मामालाको बा हजुरबाको तिथि हो, त्यही भएर मामा घर जाँदैछौँ।
ल माल्या नमस्ते गरिदिनु।
नमस्ते नमस्ते।
हाँसेको त राख्ने हो नि। होइन, हाम्रो गाइजहरूलाई चाहिँ नमस्ते गरिदिनुहोस् भनेको। जेठ्या ल नमस्ते गरिदिनु त, कस्तो हुने रहेछ?
ए नमस्ते नमस्ते।
हात जोड्नु त छैन। लगातार पानी आएको हुनाले चाहिँ यस्तो छ गाउँघर, एकदम कुहिरो लाएर कस्तो भइरह। असारे झरी त एकदम पऱ्यो, बर्खा मासको झरी पानी दर दरी भन्ने गीत छ नि त, हो त्यस्तै भइरह। यहाँबाट चाहिँ मैले हल्का हाम्रो गाउँको भन्दा पनि हाम्रो गाउँ होइन, तल्लो गाउँको देखाइदिनु भनेको चाहिँ के कारण कुहिरोले गर्दा चाहिँ अलि नदेखिँदो रहेछ। सरी गाइस, त्यसको लागि कुहिरोले पनि चाहिँ त्यो पनि चाहिँ त्यही पनि देखाइदिएको कस्तो गरेर यति नै हो। अब चाहिँ मैले दिदी अनि जेठ्या मान्यालाई चाहिँ अघि बाटो लगाइदिइसकेँ। देख्न सक्नुहुन्छ यहाँ बाटो कस्तो भइरहेछ भनेर पानीले। त्यस साथसाथै अब हाम्रो गाउँको भ्यू पनि हेर्न सक्नुहुनेछ। तर यो भ्यू चाहिँ हाम्रो गाउँभन्दा पनि हल्का तल्लो गाउँको चाहिँ हो है, हाम्रो बुढो मावला। बुढो मावला भनेको नबुझ्न सक्नुहुन्छ, तर बुढो मावल भन्नाले चाहिँ हाम्रो ड्याडीको मावललाई चाहिँ हामी बुढो मावल भन्ने गर्छौँ। हजुरहरूले चाहिँ के भन्नुहुन्छ खै थाहा भएन, त्यो त आफ्नो ठाउँ ठाउँ अनुसारको नाम भन्न पनि आखै के हुन्छ। यहाँ चाहिँ छलफल हुँदैछ कहाँ कसले के गरेछ भनेर। यताबाट जाने भन्ने कुरो थियो, तर अहिले हिलो हुनाले चाहिँ लोट्न सकिन्छ, बाटो चिप्लिन्छ भनेर चाहिँ हामी यताबाट जाँदैछौँ। उताबाट चिप्ल्यो भने चाहिँ सिधै पुगिन्छ भन्ने डरले चाहिँ हामी यताबाट जाँदैछौँ। र यो सर्कुलर पनि धेरै हो, तर बस्नलाई चाहिँ गाउँघर नै प्यारो। कस्तो गाउँघरको वातावरण यस्तो दामी हुन्छ नि, यति शीतल हुन्छ नि, यति हरियाली सबै। अनि अहिले गाउँतिरको मकै चाहिँ यत्रो भइसकेछ नि, भन्नै लोटेको यहाँ साठ देख्न सक्नुहुन्छ।
बस्नलाई चाहिँ गाउँघर नै आनन्द हुन्छ अनि गाउँघर नै प्यारो हुन्छ कि। तर के गर्नु, समय परिस्थिति अनुसार हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्नु नै पर्ने हुन्छ। त्यसैले गर्दा चाहिँ हामी आजभोलि गाउँघरमा त्यति कोही पनि बस्नुहुन्न। अब हाम्रो मात्र होइन, हजुरहरूकोमा पनि त्यति बस्नुहुन्न होला सायद। तर के गर्नु, गाउँघरलाई बिर्सिन पनि सकिँदैन। गाउँघर जति प्यारो त जहाँ गए पनि हुँदैन त ठाउँ। यस्तो जन्मभूमि भनेपछि यति प्यारो हुन्छ नि, त्यो त आफूलाई मात्र थाहा हुन्छ। के गर्नु, हामी चाहिँ अब हाम्रो गन्तव्यमा पुगिसकेका छौँ। हाम्रो बुढामाल पनि आइसक्यो। अब चाहिँ म हल्का हजुरहरूलाई यहाँको सिन देखाउँदै जान्छु, कस्तो छ, कस्तो मान्नुहुन्छ। हामीलाई त आफ्नो गाउँठाउँ त राम्रो लाग्ने नै भयो, तर हजुरहरूलाई पनि म देखाउनेवाला छु। खै दिदीले के भन्दै हुनुहुन्छ। हाम्रो जेठी पुन्नु भन्छ नि त, जेठमा हुने जेठी पूर्णिमा यही ठाउँमा नाचगान हुने गर्दछ। तर वैशाखी पूर्णिमा चाहिँ हाम्रो माथि हाम्रो गाउँमा हुन्छ भने जेठी पूर्णिमा चाहिँ हाम्रो यहाँ हुने गर्दछ। पछि त यहाँ आउन अलिक मुस्किल नै हुने गर्छ। हाम्रो चाहिँ अब भगवान्लाई ढोगिदिनु पर्ने हुन्छ। घन्टी बजाइदिनु नै।
तेलमै बालिदिनु।
दिने होला गर।
तिम्रो त।
अब चाहिँ हामी जाँदैछौँ। यहाँ को को हुनुहुन्छ, तर त्यो भिडियो गर्नु चाहिँ मलाई लाज लाग्छ, किनकि अब म त्यस्तो प्रो पनि छैन, लाज लाग्छ मलाई। त्यसैले मैले यतिमै अन्त्य गर्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति भन्दै बिदा गर्नुपर्ने हुन्छ। तर एकछिन यसो हेर्नु, यहाँका बाख्राहरू, दुईवटा गोरुहरू छन्। हुन्न। अनि हाम्रो बुढो माल चाहिँ यही हो। नमस्ते।